साथी, यो वकिल चाहिँ नि सुरेन्द्र भण्डारी हो कि अथवा बलात्कारी भण्डारी हो, मलाई थाहा भएन। यो चाहिँ नि एकचोटि यसकी श्रीमतीले मलाई बलात्कार गर भनेर केस हालेर चाहिँ नि यो यसको केस आएको देखेको हो। अनि चाहिँ नि यो मान्छेले रवि दाईको खेतो खन्दा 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 यति विधि गरेको थिएन रवि दाई हिरासतमा हुँदा। अनि फेरि अहिले भन्दै रहेछ, फेरि पहिला बालेन शाह र रवि लामिछानेको सम्पत्ति छानबिन गरेर त्यसपछि चाहिँ नि पुराना पार्टीको भन्ने रहेछ। होइन, यो चाहिँ नि जन्मेको कहाँबाट हो, यो कताबाट जन्मेको रहेछ साथी हो? यो टाउकातिर जन्मेको रहेछ, फेदातिर जन्मेको मान्छे रहेछ यो। यसले त सिधा कुरा त गर्नै जान्दो रहेछ। यो सुरेन्द्र भण्डारी नामको चाहिँ नि कलङ्क, यो देशको यो गन्दगी किराहरू कहिले मासिन्छन्? नबोलिकन बसौँ भनौँ, यस्ता समाचार आउँछ बोल्नै पर्ने होइन। पहिला चाहिँ नि पुराना चाहिँ नि राजनीति गर्दै आएको चाहिँ नि राजनीतिक दलबाट सुरु गर्ने हो कि अहिले भर्खर राजनीति यहाँ उदाएकोसित सुरु गर्ने हो? पालो त मिच्न भएन नि। होइन, तिमीहरू हर चिजमा पालो मिचेर आएका तिमी अपराधीहरूले जे भने त्यही हुनुपर्छ है। सुरेन्द्र भण्डारी, तेरो मुखानी कुन दिन औल्टो झोस्ला नि हेर। नेपाली दिदीबहिनीहरू जबै उठेर विचार राख यार, तैँले धेरै चाहिँ नि नराम्रा कुरा गरेछ यो मान्छेले। यो वकिल यो कसरी के हेरी पढेर भयो? यो भण्डारीको नाममा यो कलङ्कै रहेछ। भण्डारी, अब भण्डारी चाहिँ नि जातै यसले भण्डारीको चाहिँ नि के भन्छ अरे थरै यसले गनाउन हाल्यो यो वकिल नामको बलात्कारीले। पाठ सिकाउँदै समाजमा खालि उल्टा मात्रै चाहिँ नि बोल्ने यो होइन, यो उल्टै जन्मेको रहेछ क्या। यसकी आमा जिउँदैछन् कि मरिन् गएर सोध्न पर्यो। यसले कुरा त सही र राम्रो सिधा त गर्दै गर्दैन क्या। होइन, कतिसम्म चाहिँ नि यस्तो वकिल भनेको त स्वतन्त्र हुन्छ नि साथी, होइन? हे घे नबोलिकन बसौँ भन्ने पनि यस्ता यस्ता समाचार आउँछ, अनि चाहिँ नि बोल्न त परिहाल्यो। अचम्म छ, नजिक कोही हुनुहुन्न यो मान्छेलाई बाटाघाटा देखे त म त च्यातिदिन्थेँ यसको थुतुनो। यो चाहिँ नि सुरेन्द्र भण्डारी नामको चाहिँ नि यो देशको राष्ट्रघाती वकिल हो। यो राम्रो मान्छेलाई फसाउन यति कसिएन नि यसले रवि दाईलाई फसाउन। यसका मुखा किरा पर्ने नालायक, भण्डारीको नाममा कलङ्क। अचम्म छ, अचम्म। हेर्नुहोस् है नेपाली जनता, सुध्रिनु होला, बेलैमाथि दुःख पाउनुहुन्छ। हामीले दुःख पायो, हाम्रा छोराछोरीले पनि दुःख पाउँछन्। नेपालमा A to Z 100% नियम कानुन परिवर्तन हुनुपर्छ, होइन भने यस्तो बाटाले चलेर नेपालमा जिउन सकिन्न। न्यायलाई अन्याय, अन्यायलाई न्याय। जो पावरमा गएको छ हत्यारा पनि बाँचेको छ, जो सिधा सादा छ राम्रो मान्छे पनि फसेको छ। यस्तो पनि कहीँ हुन्छ? के भनेको यसले? यसले भनेका कुरा के भनेको यसले? यसो हेर्नुहोस् त। राष्ट्रघाती चाहिँ नि सुरेन्द्र भण्डारी बलात्कारी अहिले चाहिँ नि मुख सम्हालेर बोल्ने गरेर सामाजिक सञ्जालमा सबै तँ गुखाइन छैनन् मान्छेहरू।